हेलो एभ्रिवान, आज चाहिँ हामी इन्टिग्रल क्यालकुलसको डिफाइनाइट इन्टिग्रलको केही प्रब्लमहरू सल्भ गर्नेछौँ र त्यो प्रब्लमहरू सल्भ गर्नुभन्दा पहिले चाहिँ हामी केही कुराहरूलाई बुझ्नेछौँ र डिफाइनाइट इन्टिग्रल भनेको के हो र यसको फर्मुलाहरू, यसको फन्डामेन्टल प्रोपर्टिजहरू पनि हामी बुझ्नेछौँ र हामी केही नर्मल क्वेसनहरू गर्नेछौँ। So let's go. अब हेरौँ, हामी जस्तै डिफाइनाइट इन्टिग्रल छ भनेपछि 0देखि 2सम्म छ, ल 1देखि 2सम्म छ, एक्स स्क्वायर इन्टु डिएक्स छ भनेपछि यस्तो क्वेसन आउँछ। अब यस्तो क्वेसन आएपछि हामीले के गर्छौँ भन्दाखेरि, अब के गर्छ भन्दाखेरि यसको इन्टिग्रेसन गर्छ बाई 3 होइन, लिमिट 1 टु 2 छ है। अब एकचोटि 1 राख्ने, यो 2 राखेर अनि 2 राखेर अनि 1 राखेर घटाइदिने भनेपछि कस्तो भन्दाखेरि 2को क्युब बाई 3 माइनस एक्सको ठाउँमा कि 1को क्युब बाई 3 राख्ने, अनि पछि घटाइदिने। कति भयो? 2 दुना 4, 4 दुना 8 by 3 minus 1 by 3 equal to 7 by 3। यसरी चाहिँ हामीले कति क्लासमा गऱ्यौँ? 12 क्लासमा हामीले यसरी चाहिँ लिमिटको इन्टिग्रेसन गरेर चाहिँ हामीले यो क्वेसनलाई सल्भ गऱ्यौँ र डिफाइनाइट इन्टिग्रल पत्ता लगायौँ। भनेपछि अब यो प्लस 2 पछि चाहिँ हामी नर्मल तरिकाले प्रोपर्टिजहरू पढेर चाहिँ हामी सल्भ गर्नेछौँ है। र प्रोपर्टीहरू हेर्दाखेरि चाहिँ पहिलो प्रोपर्टी यो छ, ए टु बी लिमिट छ, f of x into dx छ equal to a to b छ, f of t into dt छ। अब लिमिट जेसुकै, लिमिट एउटै छ है, लिमिट एउटै छ भनेपछि यो र यो, यसको यो छ भनेपछि यसको यो छ, यो बराबर हुन्छ। जस्तै अब लिमिट एउटै छ ए टु बी अनि एफ अफ टी छ भनेपछि function of p into dp छ भने पनि यो चाहिँ यसरी चाहिँ इक्वल टु बराबर यसरी चाहिँ हुन्छ। अनि दोस्रो प्रोपर्टी के छ भन्दाखेरि डिफाइनाइट इन्टिग्रलको दोस्रो प्रोपर्टी के छ भन्दाखेरि ए टु बी हुँदाखेरि चाहिँ अब लिमिट ए टु बी हुँदाखेरि चाहिँ अब बी ए लिमिट चाहिँ चेन्ज हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि माइनस हुन्छ। कसरी चाहिँ यो लिमिट चाहिँ ए टु, अब यो ए टु बी छ, अब बी टु ए भएपछि चाहिँ के हुन्छ भन्दाखेरि अगाडि चाहिँ माइनस हुन्छ एफ अफ एक्स इन्टु डिएक्सको डिएक्स। यसरी चाहिँ लिमिट चाहिँ चेन्ज हुन्छ है, यसरी चाहिँ लिमिट चेन्ज हुन्छ। दोस्रो प्रोपर्टी भयो। र तेस्रो प्रोपर्टी रहेको छ ए टु बी लिमिट छ है, अनि पछि अब एफ अफ एक्स डिएक्स छ होइन, अब ए टु सी अनि बिचको बिट्विन बिच हुनु पर्यो है। सी भनेको चाहिँ के हुनु पर्यो? सी भनेको चाहिँ के हुनु पर्यो? A greater than C अनि ग्रेटर देन बी, यस्तो हुनु पर्यो है। ए चाहिँ सी भन्दा ठुलो र बी भन्दा सानो चाहिँ सी हुनु पर्यो है। यसो भएपछि के हुन्छ? यसको लिमिट हुन्छ ए टु सी को होइन, यो बिचमा छ कि सी भने चाहिँ बिचमा छ, बिचमा ए र बी को बिचमा छ, अनि यो आधा भयो, यो आधा पुरा, त्यो भएर यसो पनि हुन्छ। यी प्रोपर्टीहरूलाई चाहिँ हामीले 12 क्लासमा नै हामीले गरिसकेका छौँ र यो त्यति खासै गर्नु पर्दैन, त्यति खासै यो बुझ्नु मात्रै पर्छ है। यो बुझ्दाखेरि चाहिँ अरू कम्पोजिसनहरू चाहिँ प्रब्लमहरू चाहिँ सल्भ गर्न इजी हुन्छ, त्यसैले हामीले यो कुराहरूलाई चाहिँ बुझ्ने मात्र। अरू प्रोपर्टीतिर लागौँ र अरू प्रोपर्टीहरूलाई चाहिँ गर्दाखेरि यो सार्ने भए सारौँ है, यो सार्ने भए सारौँ, ल क्लिक गर। ल अरू प्रोपर्टीतिर लागौँ। अब हामी अरू प्रोपर्टीतिर लागौँ। अब बी प्लस ए भनेपछि यो 0 प्लस ए भनेको ए मात्र हो है। कसरी भन्दा फेरि अब 0 देखि ए छ लिमिट चाहिँ, अब 0 प्लस ए माइनस एक्स भन्नु र इन्टु डिएक्स भन्नु र अब b plus a minus x into dx भन्नु एउटै हो। त्यस कारणले चाहिँ यो प्रोपर्टी अनुसार चाहिँ म एउटा क्वेसन सल्भ गर्नेछु। यो क्वेसन सल्भ गर्दाखेरि चाहिँ अब तपाईँहरूलाई सबै कुराहरू एकैचोटि आउँछ है। अब 0देखि पाई बाई 2 छ, अनि पछि के छ? अन्डर रुट साइन एक्स छ upon under root sine x in plus under root cos x into dx छ भनेपछि अब एउटा यस्तो क्वेसन छ, ल यसलाई आई मानिदिउँ, यसलाई इक्वेसन 1 पनि मानिदिउँ है। सोलुसन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ 0 टु पाई बाई 2 अनि भनेपछि साइन अब एक्सको ठाउँमा के लेख्ने? यो एक्सको ठाउँमा 0 देखि पाई बाई 2, 0 देखि ए छ भनेपछि ए माइनस एक्स हुन्छ, pi by 2 minus x हुन्छ। अब एक्सको ठाउँमा मात्र, एक्सको ठाउँमा के हुने भयो? पाई बाई 2 माइनस एक्स हुने भयो, pi by 2 minus x हुने भयो। अपनको अपन अब by sine pi by 2 minus एक्सको एक्स है, प्लसको plus under root cos pi by 2 minus एक्सको एक्स इन्टु डिएक्सको डिएक्स है। अब हामीलाई थाहा छ।
सर्कल बनाऊ CAST cast rule अनुसार। पाई बाई टू माइनस थिटा भनेपछि के हो? पाई बाई टू भनेपछि यो 90 डिग्री हो। 90 डिग्री माइनस थिटा भनेपछि चाहिँ के हो? अल पोजिटिभ भयो। अल पोजिटिभ भयो, तर साइनको कस, कसको साइनमा चेन्ज हुन्छ। भनेपछि के भयो? 0 पाई बाई टू। अब यो के भयो? अन्डर रुटभित्र कस एक्स भयो बाई के भयो? यो कस एक्स भयो। अब यो चाहिँ के भयो? कस अन्डर रुटभित्र कस एक्स भयो यो पनि है। अनि पछि प्लस यो के भयो? यसको चाहिँ एक्सको पनि कसको यो साइन भयो, साइन भयो, साइन एक्स भयो। अब यो टू भयो इक्वेसन, त्यो पनि I equal to नै हो। यो र यसलाई जोडिदिने। अब यो र यो जोड्दा टु I भयो, यसलाई र यसलाई जोडिदिने। अब लिमिट त एउटै छ, 0 by pi by two छ, लिमिट त एउटै छ है। अब यो लस के छ? यो लस त एउटै छ भनेपछि तलतिर एउटै राखिदिउँ, cos x plus under root sine x। माथिलाई जोडिदिउँ, sine x plus cos x, यो पनि cos x plus under root sine x into dx को डिएक्स। यहाँनिर डिएक्स लेख्नु छुट्याएको है। ल, अब डिएक्सको डिएक्स। अब यो र यो र यो सट्ट काट्दा केही फरक पर्दैन, किनभने सेम टु सेम छ। भनेपछि यहाँ एक वान आयो है। Two I is equal to 0 by pi by two, 0 pi by two, अब वान इन्टु डिएक्स आयो छ भने अब यो त वान हो। वानको इन्टिग्रेसन के हुन्छ? एक्स हुन्छ। अब यहाँ टु आईको two I equal to x को होइन, लिमिट कति छ? जिरोदेखि पाई बाई टू छ। भनेपछि टु आईको two I equal to एकचोटि पाई बाई टू माइनस जिरो है। Two I equal to pi by four हुन्छ। ल, यसको इन्टिग्रेसन यसरी निस्किन्छ। ल, अर्को प्रोपर्टीतिर लागौँ, नत्र यो पनि त्यस्तै, यो पनि त्यस्तै हो है, यो पनि त्यस्तै हो। ल, यसलाई चाहिँ लेखिहालौँ। ल, लेख्यौँ लेख्यौँ लेख्यौँ। ल, मेटिहालेँ है। ल, अर्को प्रोपर्टी छ यता। अब अपोजिट लिमिट अपोजिट आछ र f of x into dx, function of x into dx आछ भने जिरो हुन्छ। कति बेला? When f of x is odd। अनि पछि के हुन्छ भन्दाखेरि यदि लिमिट अपोजिट आछ र हाम्रो इभन आछ है, इभन आछ, हाम्रो एफ अफ एक्स चाहिँ, फङ्सन अफ एक्स चाहिँ कति आछ? इभन आछ भनेपछि हाम्रो two zero by minus a limit हुन्छ, f of x into dx हुन्छ त्यति बेलाको समय। अब भन्नु, अब नबुझौला कसरी अड भने के हो र इभन भने के हो भनेर। ल, अब यता हेर। अब यदि अब यहाँ हाम्रो दुईटा छ, एक्स स्क्वायर र एक्स क्युब हो। यो भनेको के हो? यो भनेको के हो? यो भनेको के हो? यो इभन हो र यो अड हो। अब यो इभनको कसरी इन्टिग्रेसन निकाल्ने, डिफरेन्सियल के डिफाइनाइट इन्टिग्रल कसरी निकाल्ने भन्दाखेरि चाहिँ जिरो, अब कति हुन्छ? एदेखि, अब एदेखि माइनस ए छ, एक्स स्क्वायर छ इन्टु एक्स छ भनेपछि के हुन्छ? टु जिरोदेखि माइनस ए होइन, एफ अफ अब कति हुन्छ? एक्स स्क्वायर इन्टु डिएक्स हुन्छ यति बेला चाहिँ। अब यति बेला चाहिँ यति हुन्छ है। अब यदि यो अड आएछ भने, एफ फङ्सन अफ एक्स चाहिँ अड आएछ भने चाहिँ के हुन्छ भन्दाखेरि integration, opposite integration x cube into dx आएछ भने यसलाई सिधै जिरो लेखिदिने, यसो इन्टिग्रेसन गर्नु पर्दैन है। त्यस कारणले चाहिँ यो प्रोपर्टीलाई चाहिँ मेन इम्पोर्टेन्टको रूपमा लगिन्छ र यसको क्वेसनहरू गरौँ र फर्दर क्वेसनहरू गर्दाखेरि चाहिँ अनि हामीले चाहिँ पुरै नर्मल तरिकाले चाहिँ बुझ्नेछौँ। अड भने के हो, इभन भने के हो भनौँ होला तिमीहरू। अड भने चाहिँ के हो भन्दाखेरि चाहिँ अब अड इभन, अब इभन अड। ल, अड चाहिँ अडमा के हुन्छ भन्दाखेरि एक्स भने एउटा अड हो, एक्स भने एउटा अड हो भनेपछि साइन एक्स अनि एक्स क्युब भयो होइन अड चाहिँ। अनि पछि यसमा के भयो? कस एक्स भनेको इभन भयो, एक्स स्क्वायर भनेको अड भयो, एक्स फोर भनेको अड नै भयो है। अनि अब यसरी चाहिँ यो फङ्सन चाहिँ यति आएछ भन्दाखेरि चाहिँ अब यो यदि फङ्सन योहरू आएछ भने चाहिँ डाइरेक्ट जिरो लेखिदिने, के जिरो लेखिदिने डाइरेक्ट, यो यसको फङ्सन डाइरेक्ट जिरो लेखिदिने। अब इभन आएछ भने चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ गर्ने है। इभन आएछ भने, अब इभन आएछ भने हेर्नु, अब प्रोडक्टमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो एक्स साइन एक्स आएछ। अब एक्स भनेको छ के हो? माइनस हो। हामी के गर्छौँ? अडलाई चाहिँ माइनसले डिनोट गर्छौँ, इभनलाई चाहिँ पोजिटिभले डिनोट गर्छौँ, प्लसले डिनोट गर्छौँ। अब यो एक्स चाहिँ माइनस भयो अनि यो साइन एक्स पनि माइनस हो, माइनस इन्टु माइनस के हुन्छ? प्लस हुन्छ। यस्तो समयमा चाहिँ यो इभन हुन्छ है। इभन भए चाहिँ कसरी गर्ने? यसरी नै गर्ने। अदरवाइज अड मात्र आएछ भने चाहिँ, फङ्सन अड आएछ भने चाहिँ जिरो लेखिदिने, सकियो, त्यसको एन्सर जिरो हुन्छ। र केही प्रब्लमहरू सल्भ गरौँ। So let's go. यो नमिटा भए हुन्थ्यो। वाला क्वेसन गरौँ। अब इन्टिग्रेसन इभन -1 to 1 दिएछ, एक्सको पावर 4 इन्टु डिएक्स दिएको छ है। एक्सको पावर 4 भनेको इभन फङ्सन हो र यसको इभन फङ्सनको यसको यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको यो चाहिँ के हुन्छ प्रोपर्टी चाहिँ, अब के हुन्छ जिरो टु यहाँ टू लेख्ने, जिरो टु वान है। फङ्सन एक्सको पावर 4 इन्टु डिएक्स भयो। अब यसको टूको टू एक्सको इन्टिग्रेसन गर्दाखेरि एक्सको पावर 5 बाई 5 अनि बाई जिरो टु वान भयो होइन। टू एक्सको भ्यालु चाहिँ वान राख्ने अनि पछि जिरो राखेर घटाइदिने। वानको पावर 5 बाई 5 माइनस जिरोको पावर 5 बाई 5 होइन, हायर माइनस लोवर लिमिट अनि इन्टु कति भयो? वान बाई फाइभ भयो। यो जिरो त जिरो भइहाल्यो, टू बाई फाइभ हाम्रो एन्सर आयो। यसरी चाहिँ हामी इभन फङ्सनको प्रब्लमहरू चाहिँ यसरी चाहिँ सल्भ गर्न सक्छौँ।